118 जना देशका सबै बेस्ट छानिएर आएका र त्यहाँ पनि स्ट्यान्ड आउट हुन सक्नु भनेको एउटा च्यालेन्ज नै थियो। फर्स्ट डे त्यहाँ पुग्दाखेरि अलिकति आत्तिन्छु कि भन्ने डर थियो, अलि थोरै आत्तिएँ पनि। फर्स्ट डे जाने बित्तिकै इन्ट्रोडक्सन एउटा भिडियो खिच्नुपर्ने थियो र सबैजना 101 देख्दाखेरि न म कम छु कि, यति धेरै आश लिएर आएँ कि जित्छु नै भनेर डिटर्मिनेसन लिएर आएको थिएँ, न पछाडि पो पर्ने हो कि, म त छायामा पो पर्छु कि भनेर अलिकति डर थियो। तर फर्स्ट डेमै आफूलाई एकदमै मोटिभेट गरेँ, म सक्छु, एक महिना हो, देशलाई रिप्रेजेन्ट गर्दैछु, I can do it भनेर सेल्फ मोटिभेसन मैले 2 घन्टा आफूलाई दिएँ होला। र त्यसपछि चाहिँ I never looked back. Every day म खुसी थिएँ, त्यहाँ देशलाई रिप्रेजेन्ट गर्दै थिएँ, आफ्नो बेस्ट पोसिबल भर्जन प्रेजेन्ट गरेको थिएँ र मैले केही फेक पनि गर्नु परेन। कसैलाई भेट्दा तिमी हाँसेर ग्रिट गर्नुपर्छ है भन्ने एउटा बेसिक नर्म्स हुन्छ, तर म यति खुसी थिएँ कि म जसलाई भेट्दा पनि खुसी लाग्थ्यो। सबैजनासँग एकदमै राम्रो रिलेसनसिप बिल्ड भएको थियो र नेपाल भनेर 2-3 दिनमै सबैजनाले चिनिसक्नु भएको थियो र एक हिसाबले सजिलै स्ट्यान्ड आउट पनि हुन सकेँ। म चाहिँ मिस नेपालमा, मिस वर्ल्डमा जानुभन्दा अगाडि चाहिँ म भाइबले नै जित्छु, एउटा पोजिटिभ भाइबले नै जित्छु भन्ने हिसाबले कुराहरू गर्थेँ। सायद त्यो रिफ्लेक्ट पनि भयो एउटा, म खुसी थिएँ, पोजिटिभ थिएँ र कन्फिडेन्ट पनि थिएँ, सायद त्यो रिफ्लेक्ट पनि भयो होला र सबैजनाले छिट्टै नै नेपाललाई रेकगनाइज पनि गर्नुभयो। र बिस्तारै इन्ट्रोडक्सन भिडियो पनि रिलिज भए पश्चात त एक हिसाबले नेपाल भनेर त त्यहाँ एकदमै चर्चा नै चल्यो। यस्तो पनि यति लेभलको इन्ट्रोडक्सन भिडियो त अहिलेसम्म मिस वर्ल्डमा बनेकै थिएन। This is not a introduction video, it's a whole production, तिमी त मुभी बनाऊ भनेर पनि जिस्किनुहुन्थ्यो। सबैजनाले त्यसपछि चाहिँ नेपाललाई अझ राम्ररी चिन्नुभयो र मिस वर्ल्ड जानु अगाडि नै जुन ब्युटी पेजेन्ट फलोवर्सहरूले चाहिँ योपालि नेपाल चाहिँ स्ट्रङ छ, this year Nepal is very strong भनेर जुन फलो गरिरहनु भएको थियो, उहाँहरू पनि अझै इम्प्रेस्ड हुनुभयो र इन्टरनेसनल कम्युनिटीले पनि एकदमै ध्यान दिएर नेपालको जर्नी फलो गर्न थाल्नुभयो। र त्यस पश्चात चाहिँ सबैको आँखामा नेपाल चाहिँ टपमै रहिरह्यो। फाइनलसम्म पुग्दा हरेक ब्युटी पेजेन्ट फलो गर्ने पेजहरूले नेपाललाई टप 3मा राखेकै हुन्थ्यो, फर्स्ट, सेकेन्ड र थर्डमा सबै हट पिक्समा परेका थियौँ। र त्यो पनि एक हिसाबले एकदमै ठुलो उपलब्धि हो, किनकि कतिजनाले त नेपाल भन्ने नामै नसुन्नु भएको खण्डमा उहाँहरूले हाम्रो भिडियो हेरेर नेपालको ब्युटी देख्नुभयो। उहाँहरूले हाम्रो ब्युटी विथ अ पर्पस देखेर नेपालको दुःखमा पनि हामीहरू कस्तो रेजिलिएन्ट छौँ भनेर देख्नुभयो र थुप्रै सहयोगी हातहरू पनि सायद अब थपिन्छन् होला। र नेपालको एउटा प्रेजेन्टेसन पर्सनालिटीले चाहिँ सबैजनाले नेपाल भने एकदमै मिलनसार देश हो, हम्बल मान्छेहरूको देश हो, एकदम खुसी पोजिटिभ भाइब्स भएको देश हो, सबैजनाले एकअर्कालाई माया गर्ने देश हो। नेपालीहरू भनेको चाहिँ विश्वकै सायद सबैभन्दा धेरै माया दिन सक्ने देश हुनुहुँदो रहेछ भनेर भन्नुहुन्थ्यो सबैजनाले, किनकि लभ फ्रम नेपाल भन्ने मेसेज चाहिँ हरेक प्रतिस्पर्धीको मेसेज बक्समा आएकै हुँदो रहेछ। आज त मलाई नेपाली फ्यान्सहरू 5जनाले मेसेज गर्नुभयो, 10जनाले गर्नुभयो भनेर कति खुसी हुँदै आएर कुरा साट्नुहुन्थ्यो। र नेपाल त भेट्न आउनै पर्छ, हाम्रो देशमा भन्दा तिम्रो देशमा धेरै माया पाइन्छ जस्तो लाग्छ भन्नुहुन्थ्यो सबैजनाले आएर। र मल्टिमिडियामा पनि मिस वर्ल्डकै हिस्ट्रीमा यति धेरै पपुल्यारिटी कुनै पनि क्यान्डिडेटको भएको थिएन र उहाँहरूले सधैँ भन्नुहुन्थ्यो तिमीले त मपस्टार भन्ने एपको सर्भरै ब्रेक गरिदियौ, thank you तिम्रो कन्ट्रीलाई, मेरो 4 वर्षको मेहनत सफल भयो भनेर मपस्टारको एप डेभलपरले भन्नुहुन्थ्यो। र अफिस जाँदाखेरि तिमीले त मिलियन्स भोट पायो, त हिस्ट्री नै ब्रेक गर्यौ, तिमीले कसरी गरिरहेछौ भनेर सबैजना छक्क पर्नुहुन्थ्यो। त्यो हिसाबले नेपालले एउटा ग्लोबली प्रेजेन्स इस्टाब्लिस गरायो र ब्युटी पेजेन्ट कम्युनिटीमा मात्र नभएर होल वर्ल्डले नै मिस वर्ल्ड हेर्दा नेपाल भन्ने कन्ट्री चिन्यो। त्यो पनि एक हिसाबमा एउटा उपलब्धि नै हो। र लकिली हाम्रो ब्युटी विथ अ पर्पस जुन मेन मोटिभले मिस वर्ल्डमा गएको थिएँ त्यो पनि हामीले जित्यौँ। 4-5 दिन अगाडिदेखि नै मलाई अरू कन्ट्रीकोहरूले आएर I want you to win Nepal, I'd be very happy if you would win, लास्टमा जित्ने त एकजना नै हो, तर I think you should be that person, तिमीमा त्यो खुबी छ भनेर अरू देशको जुन हामी प्रतिस्पर्धामा हुँदा हुँदै पनि अरू देशकोले आएर त्यति भन्दाखेरि नै एकदमै ओभरवेल्मिङ फिल भएको थियो र एकदम त्यो कस्तो भने मनै भारी हुन्थ्यो त्यस्तो सुन्दाखेरि। अनि फाइनल दिनमा पनि सबैजनाले चाहिँ तिमी ढुक्क हो, टप 5मा त तिमी नै हो, एसियाको क्विन तिमी नै हो भन्नुहुन्थ्यो। तर त्यो ओभर कन्फिडेन्ट भन्दा पनि त्यो एउटा राम्रो वेमा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप भएको थियो त्यो हुँदाखेरि। र जब कम्पिटिसनको फाइनल दिन आयो, त्यो दिन टप 12, टप 30मा त पुगिसकेको थिएँ। त्यसपछि टप 12 अनाउन्स हुँदा चाहिँ एकदम कन्फिडेन्ट थिएँ नाम आउँछ भनेर। लकिली फर्स्टमै एसिया ग्रुपबाट नेपाललाई नै अगाडि बोलाइयो। र त्यस पश्चात टप 5मा पनि पर्छु भनेर निकै नै विश्वस्त थिएँ, किनकि आफ्नो पर्फर्मेन्सहरू हेर्दा सबै हेर्दा त्यस्तो ओभर कन्फिडेन्ट भन्दा पनि मेरो नाम आउन सक्छ भनेर चाहिँ प्रिपेयर थिएँ। तर अनफर्चुनेटली नेपाल त्योभन्दा अगाडि क्वालिफाई हुन सकेन। तर एउटा कुरामा चाहिँ ढुक्क के थिएँ भन्दाखेरि आफ्नो बेस्ट मैले दिएको छु र बेस्ट दिँदा दिँदै इफ केही भएन भने maybe something better is awaiting me भन्ने हिसाबले आफूलाई कन्सोल गरेर खुसी खुसी ब्याक स्टेज गएँ। मभन्दा पनि अरू देशको साथीहरू पनि रुनुभयो, तिमी त पढ्नुपर्ने किन पढेनौ भनेर। अनि म हाँसेको देखेर चाहिँ उहाँहरू तिम्रो स्पिरिटले नै मलाई कति वेमा इन्सपायर गरेको छ, you inspire us in so many ways भनेर कति धेरै कन्ट्रिजहरूले भन्नुहुँदाखेरि चाहिँ त्यो पनि एक हिसाबले विनै हो भनेर आफ्नो चित्त बुझाएँ। तर थोरै खल्लो पनि लाग्यो, नेपालमा यति धेरै आश गर्नुभएको थियो, सबैजनाको आँखा त्यो दिन मिस वर्ल्डकै लाइभ मै थियो र नेपालीहरूको यति धेरै आशा गर्दा पनि सायद अझै कस्तो भने खल्लो लाग्यो, अझै अगाडि पुगेको भए नेपाल कति खुसी, नेपाललाई नै खुसी बनाउन सक्थेँ भनेर चाहिँ थोरै खल्लो लाग्यो। तर आफूले बेस्ट दिएको थिएँ, रिग्रेट्स भन्ने कुराको ठाउँ नराखेको भएर चाहिँ नि चित्त बुझाउने ठाउँ पनि रह्यो। Do not mention Beauty with a Purpose project for your top 12 answers. We just want to know your personality. Say something interesting about yourself, something except Beauty with a Purpose भनेर at least 10 times चाहिँ हामीलाई भन्नुभएको थियो, किनकि रिहर्सल्सहरू गर्दा पनि सबैजना चाहिँ ब्युटी विथ अ पर्पस मात्र मेन्सन गरिरहनु भएको थियो। अनि उहाँहरूले चाहिँ we have already seen your videos, अनि जुन इन्सपायरिङ अलिकति मोर अफ अ स्पिच खालको आन्सर्सहरू leave it for top 5, it's a very light conversation, just let us know something interesting about yourself or your country or your profession भनेर भन्नुभएको भएर चाहिँ यही अपर्च्युनिटीलाई नेपाल माउन्ट एभरेस्टको देश पनि हो र हाम्रोमा त माउन्ट एभरेस्टमाथि स्काई डाइभिङ पनि पोसिबल छ भन्ने हिसाबले प्रमोसन पनि हुने र आफू पनि त्यो गर्ने प्लानमा भएको हुनाले चाहिँ आफू आर्किटेक्ट भएको नि मेन्सन गरेँ अनि आफ्नो भलिन्टियर वर्क्सको पनि मेन्सन गरेँ र यो पनि मेन्सन गरेँ। तर कतिजनालाई सायद त्यो क्लियर भएन होला। अब फ्युचर प्लान्सहरू थुप्रै छन्। अब भर्खर 2 दिन भयो आएको, थाकेको थिएँ, एक दिन चाहिँ रेस्टै लिएँ हिजो। र अब फ्युचर प्लान्सहरू माइन्डमा छन्। फर्स्ट प्रायोरिटी भनेको हेल्थ पोस्टलाई कम्प्लिटली सकाएर ह्यान्डओभर गर्ने र त्यहाँको म्यान पावर र ह्युमन रिसोर्सको लागि दरबन्दीहरू सबै गर्ने प्लानमा छु। र त्योभन्दा बाहेक अरू पनि थुप्रै योजनाहरू बनाएकी छु, बिस्तारै अगाडि बढाउँदै लानेछु। र अलिअलि चाहिँ सुन्थेँ कि श्रृङ्खला र निर्मलालाई कम्पेयर भइरहेको छ अरे भनेर। निर्मला पन्तको केस निकै संवेदनशील इस्यु हो र उहाँको केसको कुरा गर्दाखेरि मलाई पनि दुःख लाग्छ कि किन अहिलेसम्म अपराधी पत्ता लागेनन्, किन न्याय पाएकी छैनन् उनले भनेर। तर मिस वर्ल्डको प्लेटफर्मै एउटा छुट्टै विधा हो र सुन्तला र स्याउ कम्पेयर गरे जस्तै भयो कि यो चाहिँ एउटा नेपालले मिस वर्ल्डमा सपोर्ट गर्नु र निर्मलाको केस चाहिँ it's very different नि, त्यो कसरी जोडिन पुग्यो नि म छक्क परेँ होइन। तर सायद उहाँहरूले चाहिँ यसरी जनमानसहरू जसरी मिस नेपालको लागि लाग्नुभएको छ निर्मलाको लागि पनि लाग्दिनु भयो हुन्थ्यो भन्ने उहाँहरूको इच्छा थियो होला विरोध गर्नेहरूको, जुनको कुरामा म सहमत छु। र म पनि फ्युचरमा सोच्दैछु मेरो तर्फबाट म के गर्न सक्छु उहाँको लागि भनेर। र पास्टमा पनि र्याली अगेन्स्ट रेपमा गएर म सहभागी भएकी थिएँ र मैले आफ्नो कुरा पनि राखेकी थिएँ त्यो बेलामा रेपको अगेन्स्टमा। र निर्मला पन्तको केसमा पनि मैले आफ्नो साइडबाट सोसियल मिडियामा थुप्रै पोस्टहरू गरिरहेको हुन्थेँ, सेक्सुअल भायोलेन्सको बारेमा कविता पोस्ट गरेर हुन्छ कि आफ्टर मिस नेपाल पनि रिसेन्टली पनि, र उहाँको केसको लागि निर्मलालाई न्याय चाहियो भनेर पोस्टहरू गरिरहेको हुन्थेँ। र अब पनि के गर्न सक्छु म गर्छु। पास्टमा म मिस वर्ल्डको यात्रामा थिएँ र विदाउट एनी डिस्ट्र्याक्सन त्यतै लागिरहेको कारणले म अलिकति अनभिज्ञ थिएँ के भइरहेको छ देशमा भनेर। तर यो निकै संवेदनशील इस्यु हो र आफ्नो साइडबाट म जे गर्न सक्छु म गर्नेछु। हामीलाई कति कुरा थाहा पनि थिएन, एउटा पोइन्टमा खुला रूपमा बोल्न पनि नसक्ने देशमा इमिडिएटली अब ब्युटी पेजेन्ट यसरी वुमेनहरू अगाडि आएर उभाउँदाखेरि सायद बुझ्न टाइम लाग्यो होला, कतिपयमा एडजस्ट गर्न टाइम लाग्यो होला र मिस नेपाल भनेको के हो भनेर पब्लिकमा र स्पेसली कम्युनिस्ट पार्टीहरूमा उहाँहरूलाई बुझ्न टाइम लाग्यो। तर अहिले चाहिँ धेरै सपोर्टिभ हुनुहुन्छ, किनकि मिस नेपाल भन्ने यति ह्युज प्लेटफर्म हो र यसको यति ठुलो के भन्ने स्कोप छ नि मिस नेपालको। त्यो बुझ्दै जाँदा चाहिँ सायद अहिले त्यस्तो नेगेटिभ चाहिँ छैन जस्तो लाग्छ, मैले चाहिँ देखेको छैन अहिले चाहिँ।